स्टुडेन्ट्स, सम्पूर्णलाई यहाँमा मेरो युट्युब च्यानल गुरुकुल ज्ञानवालामा स्वागत छ। हिजो हामीले आइक्यूको बेसिक सिरिज स्टार्ट फन्डामेन्टलबाट हेरेको थियौँ। एबिसिडीको स्टार्टिङ कोलाई नम्बरिङसँग म्याच गरेर हामीले कसरी त्यसलाई एउटा प्याटर्नमा पढेको थियौँ होइन। मैले ई ज्योति JOTY ई ज्योति भनेर तपाईँहरूलाई एउटा सर्ट त्यो एउटा ट्रिक्स दिएको छु। त्यसलाई याद गरेर तपाईँले 5 5 नम्बरलाई डिभाइड गरेर 26 लेटरहरूलाई तपाईँ 5 पार्टमा गरेर त्यसको अगाडि पछाडि के छ भनेर सकेसम्म 10 सेकेन्ड्स आसपासमा तपाईँहरूले सबै लेटरहरूलाई मेमोराइज गर्न सक्नुहुन्छ होइन। त्यस पश्चात आज चाहिँ हामीले अल्फाबेटिक न्युमेरिकल सिरिज हेर्नेछौँ। हिजो पनि मैले तपाईँलाई एउटा क्वेसन गराएको थिएँ होला होइन। त्यो फर्स्ट पार्ट हेर्नुभएको छ भने पहिला त्यहाँ जानु होला, किनकि फर्स्ट पार्ट नहेरिकन तपाईँले सेकेन्ड पार्ट बुझ्न सक्नुहुन्न। योभन्दा अगाडिको आउने जेनेरेसनले पनि तपाईँले बुझ्न सक्नुहुन्न। Let's see, हेर्नुहोस् है। म एउटा क्वेसन गरेर देखाउँछु तपाईँहरूलाई, एउटाको दुईवटा क्वेसन। त्यसपछि हामी अझै पार्ट 3मा जान्छौँ है त। पार्ट 2 इम्पोर्टेन्ट आउँदै जान्छ। फर्स्ट र सेकेन्डले हिजो त्यो हेर्दाखेरि तपाईँलाई पुगिहाल्छ। त्यही पनि प्र्याक्टिस गर्नुहोस्। प्रब्लम आयो भने कमेन्ट दिनुहोस्, क्वेसनहरू कमेन्टमा गरिदिनुहोस् यो फर्स्ट सिरिजहरूको र सेकेन्ड सिरिजको। अनि थर्ड सिरिजको चाहिँ आज हामी एकछिनमा सुरु गर्छौँ। दुईवटा क्वेसनहरू अहिले हामी रिपिट गर्नेछौँ है त। यो क्वेसन एउटा आएको रहेको छ। यसको चारवटा अप्सन रहेको छ। अप्सन एमा छ, बीमा छ, अब यो क्वेसनको के प्याटर्न हुन्छ भने मैले हिजो तपाईँहरूलाई सिकाएको थिएँ होइन। जस्तै यसमा यो त गन्ती भइहाल्यो, कसरी बनेको थाहा छ? यहाँ +2 +4, यहाँ कति +6 नम्बरमा, अब यहाँ कति हुन्छ? +8 होला नि। 14मा 8 कति हुन्छ? 22 हुन्छ होइन। यसै त हाम्रो कुन आन्सर? यो आन्सर हुन्छ। तर एबिसिडीको पनि त भ्याल्यु होला नि दिएको भए मतलब। त्यस कारणले यतिकैमा आन्सर प्रमाणित हुँदैन। हामीलाई बिसिइएच दियो, यहाँ +1 गर्यो, यहाँ +2 गर्यो, यहाँ +3 गरेको छ कि यहाँ 4 गरेको छ चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै ई भनेको 5, एच भनेको 8, +3 रहेछ होइन। त्यसको साथ 1 2 3 को प्याटर्नमा बन्दै गएछ, अब यहाँ +4 हुनेछ। अब एच भनेको 8, हामीलाई 12 चाहियो। 12मा कति पर्छ फ्याट्टै भन्नु त? यस, 12मा अभियसली हाल्नै पर्छ। आन्सर डी राइट हुन्छ। यसै गरिकन एउटा अर्को क्वेसन हेर्नेछौँ। ल अब यहाँ चाहिँ ध्यान दिएर हेर्नु होला। यो चाहिँ मेनली यसले के भन्न खोजेको हो भने यो यसको सिरिजको प्याटर्न छ नि, यो कसरी लेखेको छ भन्ने चाहिँ थाहा पाउनुपर्छ हामीले। जस्तै हेर्नु, 2बाट 9, न यो यसको न स्क्वायर हो न यसको 2को क्युब हो, यो कसरी बन्यो? यसको अर्थ त हुनु पऱ्यो नि। जोडेको हो छ ल, 7 जोडेको छ अरे, तर यहाँ 7 जोडेको छैन नि, यहाँ त घटाएको छ। कति घटाएको छ? 3। अब यस्तो मान्नु होला कि 3 का इन्टु 3 9, 3 इन्टु 2, यसलाई चाहिँ कसरी गर्ने त? त्यो यस कारण यो हुँदैन, किनभने सकेसम्म यसमा एउटा फर्मुला एउटै प्याटर्नले बनेको छ। सबै सामान्यमा जोड घटाउ बढी गरेको हुन्छ, स्क्वायर गरेको हुन्छ, प्लस गर्दै गएको हुन्छ। +7 -3 गरेको छ। यही 3 यहाँ गर्छ कि त? 7 + 6 बराबर 13 मिल्यो है त। तर अब यदि 13मा -3 गर्दा कति हुन्छ? 10 हुन्छ। 10 आन्सर छ कि छैन यहाँ? 10 आन्सर छ भने यही आन्सर हुन्छ। आन्सरतिर नजानुहोस्, प्रश्नमा जानुहोस्। प्रश्नमा सही तरिकाले हल गर्ने कोसिस गर्नुहोस्, ताकि सही तरिकाले हल गऱ्यो भने तपाईँको आन्सर मिलाउनेतिर होइन, प्रश्न हल गर्नतिर जान्छ। प्रश्न हल गर्नुभयो भने तपाईँको आन्सर मिल्नुभन्दा इम्पोर्टेन्ट तपाईँको प्रश्न मिल्नु जरुरी हुन्छ कि। त्यस कारणले आन्सर त कहिलेकाहीँ नमिल्न नै सक्छ आफूले सही गर्दा गर्दै, किनकि आफूलाई सही तरिका आएको हुन्छ, त्यहाँ अर्कै कुरा खोजेको हुन्छ। त्यस कारणले आन्सर मिलाउनुभन्दा पहिला प्रश्न हल गर्न सिक्नुहोस्।
प्रश्न हल गरेर सिक्नु भने आन्सर समयअनुसार पछि प्रायःको प्र्याक्टिस हुँदै गर्दै मिल्दै जान्छ। ल अब हामी चाहिँ कन्टिन्युस सिरिजको अब प्याटर्न 3 है, कन्टिन्युस प्याटर्न सिरिज भन्छ होइन। यो चाहिँ अलिकति एक स्टेप माथि पुल अप हुन्छ है। यो हेर्नु होला, यस्तो खालको अरू पनि प्र्याक्टिस गर्नु होला। बजारमा बुक पाउँछ सामान्य रूपमा, तपाईँहरूले आफ्नो आफ्नो सब्जेक्टमा सिलेबसमा हुन पनि सक्छ। टाइम मिलाएर यसलाई हेर्दै गर्नुहोस्। दुईवटा प्र्याक्टिस गऱ्यो भने तपाईँको लेभल पुल अप हुन्छ। यो पनि एक स्टेप अगाडि गयो भने अब हामी हेर्छौँ है त्यसको। यसमा छ सिरिज भन्नुको मतलब चाहिँ एउटा यो एपिसोड पार्ट या त्यस्तै सम्झिनुहोस् है। जस्तैलाई यो नामले पहिलेदेखि सुनिरहेको छ। यसको एउटा चारवटा प्याटर्नमा बनेको छ। चारौँ नम्बरको मतलब चौथो नम्बरको चाहिँ अलि एक्स्ट्रा लेभलको छ होइन। यो कि 1 2 3 फुल अप भयो भने मात्रै त्यो जान सक्छ र 1 र 2 मात्र भए बेस तब मात्र यो थर्ड बन्छ है त। किनकि यो पनि नट सामान्य, यो पनि सुरु सुरुमा त अलिकति प्रब्लम हुन्छ, तर कोसिस गर्दै जाँदा भइहाल्छ। पहिलो दिन भएर होला अलिकति नर्भस हुनुभएको सक्नुहुन्छ तपाईँहरू, किनकि केही समझमै आउँदैन। स्टार्टिङ कसैलाई अप्ठ्यारै लाग्छ नि, बानी बस्दैपछि पछि भइहाल्छ। अब एउटा क्वेसन छ यहाँ चाहिँ, तपाईँहरू मेरो साथसाथमा कोसिस हल गर्ने कोसिस गर्नु है अब त, किनकि बानी भयो नि त, तपाईँहरूलाई पनि त आइडिया भयो। अब यस्तो खालको क्वेसन छ, अब यसको अप्सन छोडिदिनुहोस् है। अब हामीलाई के छ भने यस्तो खालको क्वेसनमा तिनवटा भएको तिनवटा दिन सक्छ यस्तो है। त्यस पश्चात अनि त्यसपछि यो तिनवटा तिनवटा अनि तिनवटा, 1 2 3 चारवटा दियो। अनि यसको के छ भने तिनवटा भएको तिनवटादेखि तिनवटा चारवटा, तिनवटा भएको पाँचवटा, अनि त्यसपछि 4 × 3, 4 × 4 र 4 × 5, मतलब यस्तो यस्तो प्याटर्न बनाएको दिएको हुन्छ। अनि 5 × 3, 5 4 र 5 5, 25 लेटर म्याक्समा हुन्छ है, मिनिमम 9 हुन्छ। यो चाहिँ यसको सिरिजको प्याटर्न हो। नर्मली फन्डामेन्टली तपाईँले हेर्ने भनेको तिनवटा अक्षरलाई हेर्ने या चारवटालाई हेर्ने या पाँचवटालाई हेर्ने र कतिवटा छन् हेर्ने। तिनवटा भएको 1 2 3 चारवटा छन् हेर्ने। ल यहाँनिर यो नहुन्थ्यो भने तिनवटा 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 नौवटा भने त्यसै गर्छ, अर्थात् 3 3 3 3 9 प्लस अरू 3 दिएर 15वटा बनाउन सक्थ्यो यहाँ। त्यसै गरी 4 4 को तिनवटा 4 4 4 गरेर 12वटा दिन सक्छ। यहीलाई यसरी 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 गरेर त्यसैलाई 5 2 3 4 5 यहाँ एउटा 5 5 5 5 5 अथवा 5 5 5 अथवा 5 5 5 5 5 यसरी दिन्छ कि। यो चाहिँ मेन भनेको हेर्ने यसमा यही हो। अब यसमा चाहिँ कहिले अब यसलाई कसरी बुझिन्छ भने यो हाम्रो 12वटा लेटर रहेको छ। यसलाई प्रायः जस्तो हामीले तिनवटा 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 तिनवटामा हेर्छौँ होइन। अब ए ए खालि बी, ए खालि बी, त्यसपछि तिनवटा प्याटर्नको बिचमा के प्रायः देखिरहेको छ बी। ए यस अब यहाँ हेर्नुहोस्, बीको पछाडि ए छ। फेरि जस्तै हामीलाई के भन्छ भने मेन इम्पोर्टेन्ट हेर्नु, यो देख्नुहोस्, यहाँनिर चाहिँ बीको पछाडि ए छ भने यहाँनिर ए लेख्न सक्नुहुन्छ। अब हामीलाई के भन्यो, AB B A BB A BB. अब किन भयो भन्नुहोस्, यसको प्याटर्न एबिबी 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 भनेर भनेको तिन तिनवटा गरेर छुट्याएको छ ताकि बीको पछाडि बी कहीँ पनि छ, कहीँको बी पनि यस्तो क्रस एक्जामिनेसन गरेर दिएको खण्डमा चाहिँ प्रायः जस्तो क्रसै दिएको हुन्छ। यसलाई चाहिँ यो बेसिक बुझ्न सक्नुहुन्छ। यस्तो प्याटर्न छुट्याउन सक्नुपर्छ, तिनवटा तिनवटा हरेकमा सेम तरिकाले बनेर जानुपर्छ। यसको अप्सन डी भयो। फेरि नेक्स्ट क्वेसन हेरौँ है त। यो प्रश्नलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। यसमा चाहिँ हामीले सुरुमा के गर्ने, प्याटर्न छुट्याउने, तिनवटा हेर्ने। तिनवटा हेर्दाखेरि यहाँ कुनै बनेको देखिँदैन, किन यहाँ रिपिट भएर आएको छ। बिचमा नि हेर्ने है, किनकि यसले भन्नु खोजेको दुईवटा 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 भनेर दिन सक्छ। त्यही कारणले दुईवटा मात्रै लिनुभन्दा नि चारवटा लिनु सक्छ, तिनवटादेखि चारवटा है त। दुई भनेको चार हो, किनकि दुई दुई मिलेर चार भन्छ, त्यस कारणले तिनवटा भन्दा चारवटा देखिन्छ है त। किन यहाँ दुईवटा दुईवटा देखिन्छ, त्यस कारणले योलाई चाहिँ स्टार्टिङको यो, त्यसपछिको यो चार, त्यसपछिको चार, त्यसपछिको अन्तिमको चारवटा, चार चारवटाको चारवटा भनेको छ 16वटा लेटर है त। अब यसमा चाहिँ एमएमएनएन एनएन देखिन्छ। अब यसपछि अभियसली यहाँ याम हुनु होला नि, किनभने यो त्यसै भन्न खोजेको छ। यहाँनिर हेर्नुहोस् है त, यो बन्ने तरिका प्याटर्न फरक भए पनि यो सबै मिल्छ कि मिल्दैन त। जस्तै यहाँ यान यान याम याम भयो है त योमा, यसै गरी योमा हुन्छ कि त। यहाँनिर जस्तै यान आयो भने यान यान याम याम आयो, यहाँ पनि यान आयो भने एनएन एमएम आयो, यहाँ पनि एनएन छ। अब यामनिर थप्यो भने एनएन एमएम एनएन एमएम भनेर हाम्रो एनएन एमएम यो आन्सर हुने भयो। देख्नुभयो यो कता छ? सी, अप्सन सी आन्सर हुन्छ। यसै गरी कन्टिन्यू प्याटर्न सिरिज भन्ने हो। यसलाई मोर प्र्याक्टिस गर्नुहोस् होइन, यसको नेक्स्ट भर्जन फेरि ल्याउँदै गर्नेछु। मेन इम्पोर्टेन्ट भनेको के हो भने पढाइलाई चाहिँ नछोड्नुहोस् क्या। पढाइको महत्त्व तब थाहा हुन्छ नि जब तपाईँलाई पढाइको अभावको कारणले विभिन्न अवसर, विभिन्न सामाजिक प्रेसर र दबाबले अनि आफ्नो सपनाहरू आफ्नै सामने टुटेको देख्नुहुन्छ क्या। एकपटक आमाको माया जस्तो प्रयास गरी हेर्नुहोस् न, आफ्नो लागि आफैसँग युद्ध गरी हेर्नुहोस्। यही नै सफलताको पहिलो सिँढी हो। अमिताभ बच्चन उहाँको एउटा मोटिभेसनल उहाँले लाइन भन्नुभएको छ, त्यो मेरो लाइफको इन्सपिरेसन लाइन हो। उहाँले के भन्नुभएको छ भने, असफलता एक चुनौती है, इसे स्वीकार करो। असफलता एक चुनौती है, इसे स्वीकार करो। क्या कमी रह गई देखो और सुधार करो। मिलते नहीं सहजी मोती गहरे पानी में, मिट्टी उसकी हर बार खाली नहीं होती। कोशिश करने वालों की कभी हार नहीं होती, कोसिस गर्ने वालों की कभी हार नहीं होती।